र आज चाहिँ हामीहरू विशेष गरिकन अलिकति पाम सन्डेलाई मूल्याङ्कन गर्दै, मनन गर्दै र धेरैजनालाई पाम सन्डेको विषयमा प्रायः जसोलाई यो स्टोरी, यो घटना तपाईँहरूलाई थाहा छ, तर थोरै मान्छे चाहिँ मनन गर्ने, बुझ्ने होइन। धेरै मान्छे सुन्छन् तर बुझ्ने मान्छे चाहिँ एकदमै थोरै हुन्छ। त्यो भएर सुन्नु अनि बुझ्नु अनि आफ्नो जीवनमा लागू गर्नु, यो तिनवटा चाहिँ एकदमै फरक किसिमका कुराहरू हुन्। अनि अलिकति त्यहाँबाट हेर्दै र आज हामी चाहिँ नि विशेष आजको पद चाहिँ, आजको अध्याय चाहिँ हामी लूका रचित सुसमाचार 5:15-16 हामी आज मनन गर्नेछौँ। तर यो लूकाको पुस्तक कम्प्लिट रूपमा, पूर्ण तरिकाले यो होल बुक नै पढ्दै थिएँ म, होइन। कुन च्याप्टरबाट परमेश्वरको वचन बोल्न गइरहेको त्यो च्याप्टर चाहिँ होल कम्प्लिट रूपमा पढेर सिद्ध्याउने गर्छु म। पहिले एउटा फुत्त पद निकालेर, होइन, सन्दर्भ बिना नै फ्याट्ट हिर्काउनु चाहिँ गलत हुन्छ भन्ने म जहिले त्रासित हुन्छु। त्यो कारणले गर्दाखेरि फुल च्याप्टर चाहिँ पहिला पढिसक्दछु। यसरी पढ्दै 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 जाँदाखेरि जब तपाईँले लूका रचित सुसमाचार 19 अध्यायमा तपाईँ आइपुग्नुहुन्छ, त्यहाँनिर चाहिँ येशू प्रभु यरूशलेममा प्रवेश गर्नुभएको घटना छ। थुप्रा मिनिस्ट्री गरिसक्नु भएपछि, सेवकाईको डिमान्ड एकदमै हाई भइसकेपछि, उहाँले गरिसक्नु भइसकेपछि यो लूका रचित सुसमाचार 19मा आएर चाहिँ उहाँ यरूशलेममा प्रवेश गर्नुभएको छ अथवा मन्दिरमा प्रवेश गर्नुभएको छ। अनि यो प्रवेश गर्ने क्रममा चाहिँ तपाईँले हेर्नुभयो भने यहाँनिर राजाहुका राजा र प्रभुका प्रभु, शक्तिशाली परमेश्वर चाहिँ नि एउटा म्याच्योर्ड खालको गधामा होइन, तर गधाको बछेडो भनेर त्यहाँनिर लेखिएको छ। बछेडो, सानो कलिलो गधामा चढेर। तपाईँले जब 30 पदलाई पढ्नुहुन्छ, 19 को 30 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, सामुन्नेको गाउँमा जाऊ र भित्र पस्दा पस्दै तिमीहरूले गधाको एउटा बछेडो बाँधेको भेटाउनेछौ, जसमाथि अहिलेसम्म कोही मानिस चढेको छैन। बछेडो, राजाहुका राजा र प्रभुका प्रभु, शक्तिशाली परमेश्वर, ठुलो घोडा चढी, होइन, सावरी, अगाडि पछाडि सेक्युरिटी गार्ड राखेर आउनुपर्ने, यहाँ त सबभन्दा सानोभन्दा सानो गधा पनि फुल्ली ग्रोन गधा होइन, सानो बछेडो बाछामाथि चढेको। The humble of humble, the humble of humble. त्यो कुरोलाई हामी मूल्याङ्कन गर्नेछौँ। कतिजनाले यो गधाको विषयमा मात्रै चर्चा गरेको पनि तपाईँले पाउनुभएको छ, तर आज चाहिँ त्यो ख्रीष्ट यीशुले तयारी पार्दै गर्नुभएको त्यो नम्रता, त्यो झुकावलाई हामी मूल्याङ्कन गर्नेछौँ। अनि यत्तिकै उसलाई, येशू प्रभुलाई स्वागत गर्नुको निम्ति, मन्दिरमा स्वागत गर्नुको लागि चेलाहरूले, 35 पदमा तपाईँले पढ्नुहोस् न, चेलाहरूले त्यसलाई यीशु कहाँ ल्याए र आफ्ना वस्त्रहरू बछेडोमाथि राखेर यीशुलाई त्यसमाथि राखे। आफ्नो वस्त्रहरू, मानिसहरूले अरू मलमलको लुगाहरू भनेको छैन यहाँनिर, मानिसहरूले आफ्नै वस्त्रहरू लगाएर, खोलेर लगाएर त्यहाँमाथि राखेर यीशु प्रभुलाई राखिएको छ, होइन। खजुरका हाँगाहरू हल्लाउँदै, खजुरका रुखको त्यहीँनिर जे छ त्यही कुरो प्रयोग गर्दै संसारको मुक्तिदातालाई स्वागत गरेको छ मानिसहरूले, होइन। जे छ त्यही प्रयोग गरेर उनीहरूको खजुरका रुखहरू, त्यो खजुरको हाँगा काटेर बिछाएर आफूसँग लगाएको वस्त्रहरू लगाउँदै बिछाउँदै येशू प्रभुलाई मन्दिरमा स्वागत गरेको हामी पाउँछौँ। यो इतिहास ब्रेकिङ भएको छ, होइन। राजा आउँदाखेरि, प्रेसिडेन्ट आउँदाखेरि रातो मलमलको कपडा ओछ्याएर स्वागत गर्ने गर्छ, यताउति फुल गुच्छाहरू, आमामा ड्रेस त्यत्तिकै मिलाएको हुन्छ, होइन, फ्लावरहरू त्यत्तिकै हल्लाएको हुन्छ, राजा आउँदा त्यस्तो हुन्छ। तर यहाँ त मानिसले आफूले लगाएको लुगा खोलेर अनि त्यहीँनिर उम्रेको, ती उम्रेका ती वृक्षको खजुरका हाँगाको हाँगा काटेर जे छ त्यही प्रयोग गरेर येशू प्रभुलाई स्वागत गरेका हामी पाउँछौँ। हाम्रो परमेश्वर कस्तो अचम्मको परमेश्वर अनि कति नम्रको परमेश्वर। र 41 पदमा यसरी भन्नुहुन्छ, जब येशू नजिक आइपुग्नुभयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो। उहाँ रुनुभयो। किन रुनुभयो? तपाईँले त्यहीँ परतिर 42 पदमा तपाईँले पाउनुहुन्छ, किनकि ती सहरले उद्धारकर्तालाई चिनेन। उद्धारकर्ताको उपस्थिति त्यहीँनिर थियो तर चिनेन, होइन, चिनेन। अनि उहाँ मन्दिरमा प्रवेश गर्नुभयो। र आज चाहिँ हामी विशेष गरिकन 46 पदलाई अलिकति म फोकस गर्न चाहन्छु तपाईँहरूको बिचमा। एकदमै इम्फसाइज, प्राथमिकता, तपाईँहरूको नजरलाई म केन्द्र गर्न चाहन्छु। 46 पदमा उहाँ मन्दिरमा प्रवेश गर्नुभयो र तिनीहरूलाई भन्नुभयो, धर्मशास्त्रमा लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। येशू प्रभु रिसाउनु भयो मन्दिरमा प्रवेश गरेर। अनि उहाँ रिसाउनु भयो। मन्दिर होइन, मन्दिरमा चाहिँ के हुनुपर्ने रहेछ भने धर्मशास्त्र अनुसार, परमेश्वरको वचन अनुसार प्रार्थना हुनुपर्ने रहेछ, प्रेयर। आज हामी यो प्रार्थना परमेश्वरको इच्छा भन्ने यो विषयमा हामी बोलिरहेका छौँ। मन्दिरमा चाहिँ मुख्य गरी महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको इच्छा के रहेछ भन्दाखेरि मन्दिरमा प्रार्थना हुनुपर्ने रहेछ, मण्डलीमा प्रार्थना हुनुपर्ने रहेछ। यद्यपि हामी आराधना गर्छौँ, वचन सुन्छौँ, तर यहाँ चाहिँ ती सबै ती स्रोतहरूले, ती मिन्सहरूले, ती माध्यमहरूद्वारा चाहिँ त्यो प्रार्थनामा रूपान्तरण हुनुपर्ने रहेछ। प्रार्थना, प्रेयर। अनि यहाँनिर तपाईँले यो मन्दिरलाई मेटाफोरिकल्ली पवित्र आत्माको मन्दिर हाम्रो शरीर हो भनेर तपाईँले पावलले त्यसरी डिस्क्राइब गरेको छ, तर लिटरल्ली यहाँ चाहिँ येशू प्रभु साँच्चै रूपले चाहिँ मन्दिरमा प्रवेश गर्नुभएको छ, फिजिकल मन्दिरमा प्रवेश गर्नुभएको छ। अनि मन्दिरमा चाहिँ प्रार्थना हुँदो रहेछ, प्रेयर। के हुँदो रहेछ मण्डली परिवार, यसो भनिदिनुहोस् न, प्रार्थना हुँदो रहेछ। आज म तपाईँहरूको बिचमा यो पदबाट यो प्रेयरलाई फोकस गर्दै पर्सुइङ गड्स will, परमेश्वरको इच्छालाई खोज्दै जाँदाखेरि येशू प्रभुले यो लुकाको पुस्तक पढ्दै जाँदा मैले थुप्रा कुराहरू भेटेँ, तर यो जब 5:15देखि 16मा आइपुगेपछि त्यहाँ चाहिँ म निकै बेर अडिएँ, मनन गरेँ, मेडिटेसन गरेँ। थुप्रा कुराहरू छन् तपाईँहरूको बिचमा भन्नुको लागि, तर यो 5:15 र 16 पदमा आइसकेपछि चाहिँ मेरो 2-3 करिबन 30-40 घन्टा चाहिँ मेरो त्यहाँ गयो कि। अनि आज त्यसलाई हामी अलिकति पढ्नेछौँ। त्यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ नि, तर उहाँको चर्चा अझ बढी जताततै फिजियो र ठुला भिडहरू उहाँको कुरा सुन्न र आफ्ना आफ्नो रोगहरूबाट निको हुन जम्मा हुन्थे। तर येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। यो निर्जन भनेको चाहिँ कुनै पनि जन नभएको, लिभिङ थिङ्स नभएको, होइन? निर्जन भनेको उजाड स्थानमा, जीवन नभएको, मानिस कुनै पनि जीवजन्तु नभएको त्यस्तो ठाउँतर्फ हिँड्नुभयो। 16 पदमा यहाँ अचम्म कुरो तपाईँले पाउनुहुन्छ, उहाँको चर्चा जताततै फैलियो अनि ठुला भिड उहाँको कुरा सुन्न र आफ्नो आफ्नो रोगहरूबाट निको हुन जम्मा भए। ठुलो भिड। तपाईँ र म आज यो पदलाई आज हामी महसुस गर्छौँ। धेरैजसो हामीहरू प्रार्थना गर्नुको लागि हामीलाई ठुलो भिड चाहिन्छ, होइन? मण्डलीमा आउँछौँ हामी, ठुला ठुला स्वरले प्रार्थना गर्छौँ, it's all good, ठिक छ त्यो। तर येशू प्रभु चाहिँ यो भिडमा सेवकाई गर्दा गर्दै, होइन, सेवकाई गर्दा गर्दै उहाँ चाहिँ जुरुक्कै उठेर चाहिँ कता लाग्नुभयो? निर्जनतिर लाग्नुभयो। यो कुरालाई म अलिकति मनन गराउन चाहन्छु, यसलाई सिङ्कन गराउन चाहन्छु तपाईँहरूको बिचमा। यदि कोहीसँग तपाईँ गएर गफ गरिरहनु भएको छ अनि जुरुक्कै उठेर पिठ्यु फर्काएर हिँडिदियो भने तपाईँलाई कस्तो लाग्छ? मजा आउँदैन हेर्नुहोस्, होइन? मलाई यस्तो व्यक्तिसँग पनि धेरै इरिटेट लाग्छ जब म तपाईँको कुरा आँखामा आँखा जुदाएर हेर्छु अनि ए आँखा घुमाएर कता कता होइन, जय मसी भनेको छ अनि हात चाहिँ यता छ, मुन्टो चाहिँ अर्कोतिर। त्यो समथिङ त्यो चाहिँ हामीले फिक्स गर्नुपर्छ। We need to fix that. त्यो चाहिँ हामीले फिक्स गर्नुपर्छ। काहीँ न काहीँ त्यो चाहिँ डाइफङ्सन हो, होइन? जो कोहीले तपाईँले कुरा सेयर गरिराख्नु भएको छ, अनि त्यहाँदेखि मैले एकछिन हात बाँधेर तपाईँको कुरा सुनिदिनँ भने ए अनि कोही मान्छेको चरित्र त्यस्तो हुन्छ, कति धेरै मन दुख्छ हामीलाई। लु भन्नु न, श्रीमान श्रीमती हुनुहुन्छ अनि श्रीमतीले चाहिँ केही भन्न चाहिरहेको छ, श्रीमान चाहिँ एकतिर अर्कोतिर ध्यान दियो भने एक ताल सुनाउँछ, दुई ताल सुनाउँछ, तेस्रो साल पनि सुनाउँछ, त्यहाँदेखि बिस्तारै नै उसले सुनाउनु छोड्छ। अनि बुढालाई सुनाउनको साटो अर्कै गाउँतिरकोलाई पो सुनाउँछ, अब हो उता पो गफ गर्छ हो के लु भन्नु न, त्यस्तो हुन्छ होइन? किन भन्दाखेरि तपाईँले चाहिँ नसुनिदिएको कारणले गर्दाखेरि उता अरूतिर उसले कुरा जसले सुन्छ त्यसलाई सुनाउन थाल्छ। यो कुरो सत्य हो, यथार्थ। श्रीमतीमा पनि त्यस्तै हो। श्रीमतीलाई श्रीमानले कुरा सुनाउँछ सुनाउँछ, श्रीमती ए अरूतिर तपाईँ ध्यान दिनुहुन्छ, भोलि पर्सि बिस्तारै गर्दै उसले कुरा सुनाउनु छोड्छ। को साथी छ होइन, को छ साथी, उसले सँगै पढेको केटा हो कि केटी हो, के हो, कसो हो, को हो, को उसलाई सुनाउन थाल्छ। अनि यो सुन्ने कुरा चाहिँ एकदमै धेरै फिक्स गर्नुपर्छ। अनि यहाँनिर नि अचम्म चाहिँ के भएको छ भने यीशु प्रभु जुरुक्कै उठेर हिँडिदिएको छ, भिडहरू आइरहेको छ, तर यो अध्यायमा उहाँ उठेर हिँड्नुभएको छ। तर यसलाई चाहिँ तपाईँलाई बुझ्नुको निम्ति, यसलाई सहज गराउनुको लागि हामी अझै यसको कन्टेक्स्टमा, यसको सन्दर्भमा हामी जान्छौँ। यो अध्यायको सन्दर्भबाट चाहिँ हामी सुरु गरौँ राम्रो गरी। यसको सन्दर्भ के घटना यहाँनिर भएको छ, योभन्दा अगाडि कुन पृष्ठभूमिबाट येशू प्रभु यहाँनिर 15:16 पदमा आइपुगेपछि, 5:15 र 16 पदमा आइसकेपछि भिडहरू आउँदा आउँदै उहाँ निर्जन स्थानतिर प्रार्थना गर्न लाग्नुभयो छोडेर। आज त्यो महत्त्वपूर्ण कुरा, त्यो शक्तिशाली कुरा आज मण्डली हामी मिलेर बुझ्नेछौँ। र मानिसहरूको भिड, तपाईँले भिड भनिसक्दा चाहिँ अनेक किसिमका समस्याहरू हुन्छन् भिडभित्र, अनेक किसिमका समस्याहरू होइन, रोगी, बिरामी, अन्याय अत्याचार परेकाहरू, अनेक किसिमका समस्याहरू भिडभित्र हुन्छ। भिड चाहिँ त्यस्तो फटा कुरा काम गर्ने मान्छे, सोच विचार सबै राम्रो सोच भएको मान्छे भिडमा हुँदैन, ठुलो भिडमा। अनि मलाई लाग्दछ सबैभन्दा भिडमा भएको समस्या चाहिँ यो आशा हो। मानिसहरूले यीशु प्रभुमाथि राखेको आशा, आशा, एक्सपेक्टेसन, ठुलो आशा राख्नु, यो चाहिँ सबभन्दा चुनौतीको विषय थियो क्या यहाँनिर। यो रोगी, बिरामी, विविध किसिमको समस्या लिएर यीशु प्रभु कहाँ जाने, यीशु प्रभुको निम्ति त्यो ठिक छ, तर सबैभन्दा ठुलो समस्या चाहिँ यो भिडभित्रको मानिसहरूले गरेको आशा, एक्सपेक्टेसन। के हुन्छ यदि ती आशा गरेको कुरा पुरा भएनन् भने के हुन्छ? मानिसहरूले के सोच्छन्? यो प्रश्न यो चाहिँ सबैलाई हुन्छ। हेर्नुहोस्, मण्डलीमा एकजना पास्टरलाई पनि यो कुरो हुन्छ, के सोच्छ मानिसहरूले? उसले प्रार्थना गरेको कुरा, उसले मागेको कुरा पुगेन र पुर्याउन सकिएन भने के हुन्छ? के सोच्छन् न उसले? यो the feelings of insecurity, आफूलाई असुरक्षित महसुस, आफूलाई हीनता महसुस, आफूलाई दुर्बल कमजोर गराउँछ यो कुराहरूले। अनि यो भिडको ठुलो आशा चाहिँ त्यो थियो, त्यो आशा नपुगे, आशा चाहिँ पुरा नभइदिने चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ मैले त्यो देखेँ। के मानिसहरूले परमेश्वरको महिमा देख्छन् त? यदि उनीहरूको आशा पुरा भएन भने, देखेनन् त के हुन्छ? यो एउटा निकै ठुलो तनावको विषय, यो निकै ठुलो टेन्सनको विषय हो। यहाँनिर तपाईँलाई यसको कन्ट्याक्समा तपाईँलाई म लाँदैछु है त। संसारमा सबैभन्दा चुनौतीको काम भनेको मानिसलाई सम्हाल्नु हो।
होइन, वेयर हाउसमा जानुहुन्छ, क्लक इन गर्नुहुन्छ, क्लक आउट गर्नुहुन्छ, बक्स फ्याँक्नुहुन्छ, बक्समा स्टिकर हाल्नुहुन्छ अथवा मेल डेलिभरी गर्नुहुन्छ। It's very simple. तर संसारमा तपाईँलाई म भन्न चाहन्छु, सबभन्दा साह्रो काम भनेको मानिसहरूलाई सम्हाल्ने काम हो, सम्हाल्ने काम हो। आफ्नै घरभित्र पनि छोराछोरीले आफ्नो आमा बाउ सम्हाल्न सकेको छैन, छोरा बाउ आमाले छोराछोरी सम्हाल्न सकेको छैन। धेरै प्यारेन्ट्सहरू, बुवा आमाहरू फेल प्यारेन्ट्सहरू हुनुहुन्छ, होइन, असक्षम बुवा आमाहरू हुनुहुन्छ। तर यतिमै खुसी हुनुहोस्, तपाईँले सुन्दर छोराछोरी परमेश्वरले तपाईँलाई दिएको छ। तर काहीँ न काहीँ त तपाईँ असफल हुनुहुन्छ, सम्हाल्न सक्नुभएको छैन। एउटा सानो परिवारको उदाहरण मैले दिएको। तर ठुलो भिड तपाईँले सम्हाल्नुपर्छ भने मानिसहरू सम्हाल्ने काम जस्तो चुनौतीको काम चाहिँ संसारमा कुनै पनि छैन। It's a very very hard job. त्यसै कारणले गर्दाखेरि घरिघरि प्रभु यो पास्टर सेवकाईमा किन ल्याउनु भयो जस्तो लाग्छ मलाई कि ठुलो चुनौतीको काम चाहिँ यो handling people is one of the greatest challenge in the history. Is a very hard job. धेरै गाह्रो काम हो यो। अनि मानिसको माग कहिले पुरा हुँदैन, कहिले पनि पुरा हुँदैन मान्छेको माग। एउटादेखि अर्को डिमान्ड बढ्दै जान्छ। मानिसको चरित्र त्यस्तो हुन्छ, मानिसको स्वभाव त्यस्तो हुन्छ र कहिल्यै सन्तुष्ट नहुने र खुसी पार्न नसकिने हो मानिस जाति। मानिस जाति त्यस्तो, मान्छेको स्वभाव त्यस्तो हुन्छ। यो रियालिटी कुरा हो। तपाईँलाई यो पालि एउटा गाडी तपाईँले के किन्नुभयो, टोयोटा किन्नुभयो भने अर्को पालि अझै तपाईँलाई अर्को किन्नु मनपर्छ। पैसा जति जति कमाउनुहुन्छ त्यति त्यति तपाईँ असन्तुष्टिमा जानुहुन्छ, त्यहाँदेखि अझै माथि, त्यहाँभन्दा अझै माथि। मान्छेको स्वभाव यस्तो छ। अनि यो मानिसहरूको मागलाई पुरा गरिदिनु यो सबभन्दा चुनौतीको काम हो। यो सबभन्दा ठुलो गाह्रो काम हामी देख्छौँ, होइन? अनि मानिस जाति त्यस्ता मानिसहरूको बिचमा यीशु प्रभु सेवा गर्न आउनुभयो, जहाँ चाहिँ हामी आफै पनि छौँ, अथवा यीशु प्रभु हामी मानिसहरूको बिचमा चाहिँ सेवा गर्नुको निम्ति उहाँ आउनुभयो। तपाईँले लुका रचित सुसमाचार 15:35 तपाईँले हेर्नुभयो भने, अनि येशूले त्यसलाई हकारेर भन्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मानिसलाई बिचमा पछारेर त्यसलाई केही पनि हानि नगरिकन त्यो भूतात्मा त्यसबाट निस्केर गयो। यीशु प्रभुले यहाँनिर 4:35मा अलिकति अगाडि तपाईँलाई मैले यो सन्दर्भ कन्टेक्समा लाँदैछु। यहाँनिर यीशु प्रभुले भूत लागेको मानिसलाई यो भिडभित्रबाट भूत लागेको मानिसलाई निको पार्नुभयो। भूत धपाउनु होइन, यो डेलिभरेन्सको सेवाकाई गर्नु, यो चाहिँ एउटा आत्मिक युद्ध हो। कति तयारी हुनुपर्छ यसको लागि, कति धेरै प्रिपेरेसन हुनुपर्छ, प्रभुको उपस्थितिमा जानुपर्छ अथवा परमेश्वरको अधिकारमा जिउनुपर्छ, आत्मा र सत्यतामा हामी लड्नुपर्छ, हिँड्नुपर्छ। यो it's a very very hard work, the most hard work. अनि यो भिडहरूभित्रबाट यो भूत लागेको मान्छेलाई यीशु प्रभुले निको पार्नुभयो 4:35 पदमा। अनि यो भूत लागेको मानिसलाई निको बनाउनु, छुटकारा गर्नु चाहिँ संसारको विज्ञान प्रविधिभन्दा माथिको काम हो। डक्टर इन्जिनियरभन्दा धेरै माथिको काम हो यो। Is a very very hard work. अनि यीशु प्रभुले त्यो भिडबाट यो भूत लागेको मानिसलाई निको पार्नु भएको थियो। र लूका रचित सुसमाचार 4:40 पद अनुसार सबै किसिमको रोगी बिरामीहरूलाई हात राखी प्रार्थना गरिदिनु भएको थियो। सबै किसिमको त्यत्रो ठुलो भिड त्यहाँनिर आएको थियो, एक एकजनालाई हात राखेर यीशु प्रभुले निको पार्ने काम गर्नुभएको थियो। लूका 4:40 पदमा अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबै तिनीहरूले उहाँका ल्याए र उहाँले तिनीहरू हरेकमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्नुभयो। त्यत्रो भिड, यता ध्यान दिएर सुन्नुहोस् है त, त्यत्रो भिडबाट आएको प्रत्येकजनालाई, एक एकजनालाई जति ल्याउनु भयो उहाँले त्यतिजनालाई हात राखी राखिकन उहाँले निको पार्नुभयो। अनि यो विचार गरौँ, कति धेरै उहाँले काम गर्नुभयो, कति धेरै थाक्नुभयो, मूल्याङ्कन गर्नुहोस् न, होइन? हामीलाई एक दुईजना मान्छे ह्यान्डल गर्नु त कति धेरै गाह्रो हुन्छ।
चर्चमा विश्वासी 4-5 घर विश्वासी हल्लाएर बसेको छ होइन, पास्टरले बर्नआउट भयो, स्ट्रेस भयो, सबै कुरो हुन्छ त्यो मान्छेलाई। 4-5 घर विश्वासी होइन, घरमा पनि एउटा घरमा श्रीमान श्रीमती एउटा नानी हुन्छ, स्ट्रेस भयो भन्छ। हेर्नु न घरभित्र पनि होइन, आफ्नो बाबुआमा 4-5 जना बसेको चाहिँ स्ट्रेस भयो भन्छ। यत्रो ठुलो भिड यीशुको पछि आउँदै गर्दा, त्यो पनि म्यास केओटिक, रोग बिमार, विविध किसिमको एक्सपेक्टेसन, आशा लिएर आएको मान्छे छ। त्यस्तो मान्छेको भिडको बिचमा उहाँले एक एकजनालाई हात राखेर सेवा पुर्याउनु भयो। कति थाक्नुभयो, मूल्याङ्कन गरौँ यो होइन। अनि लुका रचित सुसमाचार 5 को 12 देखि 13 सम्म हामीले त्यहाँनिर हेऱ्यौँ भने फेरि एउटा कुष्ठ रोगीलाई निको पार्नु भएको छ। कुष्ठ रोगीलाई निको पार्नुभयो। कुष्ठ रोगी समाजबाट फ्याँकिएको हुन्छ, त्यागिएको हुन्छ, झटारिएको हुन्छ होइन, कम्युनिटीदेखि आउट भएको हुन्छ। उसलाई निको पार्नु मात्रै होइन, तर रिस्टोर ब्याक गर्नुपर्छ, समाजमा फेरि रिस्टोर गर्नुपर्ने हुन्छ। जब उहाँ कुनै एउटा सहरमा हुनुहुन्थ्यो, तब कुष्ठरोगीले भरिएको एकजना मानिसले यीशुलाई देखेर उहाँको चरणमा घोप्टो परी बिन्ती गरे, हे प्रभु, तपाईँले इच्छा गर्नुभए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले हात पसारेर म इच्छा गर्दछु। रोगी र बिरामीहरू, खाँचोमा परेकाहरू, रिलेसनसिपहरू ब्रोक भएकाहरू, विविध किसिमका समस्याहरूले ग्रसित भएर आएका मानिसहरूले जब प्रभु मलाई निको बनाउनुहोस् भनेर इच्छा गर्दछ, परमेश्वरको इच्छा चाहिँ निको हौन् भन्ने उहाँको इच्छा रहेछ। अनि त्यही गर्नुभयो यीशु प्रभुले। उहाँले हात पसारेर म इच्छा गर्दछु तिमी निको भइजाऊ भन्दै त्यसलाई छुनुभयो र तुरुन्तै त्यसको कुष्ठ रोग त्यसबाट हटिहाल्यो। हेर्नु न 5 को 12 र 13 पद। अनि अब 15 र 16 पद चाहिँ मलाई अलिकति यो पद चाहिँ नि, यो पदमा आइपुगेपछि चाहिँ यीशु प्रभुले अचम्म गर्नुभयो। अब 5 को 15 र 16 पदमा यसरी लेखिएको छ, तर उहाँको चर्चा अझ बढी जताततै फैलियो। हेर्नु न, यो अचम्मको काम गर्नु भइसकेपछि, आश्चर्यको काम गरिसकेपछि उहाँको चर्चा चाहिँ जताततै फैलियो। यदि तपाईँको जीवनबाट आज मरेको मान्छे जीवित हुन्छ भने के हुन्छ? तपाईँ अहिले जिरो हुनुहुन्थ्यो, भोलि हिरो हुनुहुन्छ। तपाईँलाई उहाँ डोनाल्ड ट्रम्पले लगेर व्हाइट हाउसमा राखेर मिटिङ गरेर गर्छ। हो कि लु भन्नु न, तपाईँले चाहिँ यो सहरमा, यो गाउँमा लास मरेको मान्छे उठाउनु भयो, लङ्गडो आँखा नदेख्ने मान्छेलाई छुटकारा गर्नुभयो, यो अचम्मको अचम्मको काम तपाईँले यो ठाउँमा सुरु गर्नुभयो। तपाईँको थ्रुबाट होइन परमप्रभु परमेश्वरले गर्नुभयो। बाइचान्स उदाहरणको निम्ति कति चर्चा हुन्छ होला तपाईँकोमा त। आमामा, यो मलाई लाग्छ यो सहरभरि चाहिँ पत्रकार मात्रै हुन्छ तपाईँलाई इन्टरभ्यू गर्ने मान्छे अहिले त। यत्तिकै कुन माइकमा बोल्नु बोल्नु होइन, माइक हेर्दा हेर्दा फ्यान्ट भएर पानी खुवाएर उठाएर लानुपर्ने तिरिमिरी भएर नि होइन। सोच्नु न तपाईँ, यदि परमेश्वरको अभिषेक तपाईँकोमा आयो र तपाईँले अचम्म र अद्भुतको काम गर्नु पऱ्यो भने तपाईँले मलाई फेमस बना भन्नु पर्दैन। तपाईँ त्यस्तै भयो। यहाँ यीशु प्रभुले यो अचम्मको काम गर्ने, कुष्ठ रोगीहरूलाई रोग निको बनाउनु भयो, रोगी र बिरामीहरूलाई निको बनाउनु भयो, भूत लागेकाहरूलाई निकाल्नु भयो। अनि उहाँको चर्चा चाहिँ जताततै फिजिएको हामी पाउँछौँ। अनि त्यो कुरा चाहिँ 15 र 16 पदमा लेखिएको छ। उहाँको चर्चा अझ बढी जताततै फिजियो र ठुलो भिड उहाँको कुरा सुन्न र आफ्नो आफ्नो रोगहरूबाट निको हुन जम्मा हुन्थे। तर येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। यसलाई हामी अलिकति चर्चा गर्छौँ। यो पदमा आइपुगेपछि येशू प्रभुले अचम्म गर्नुभयो। भिडहरू उहाँको कुरा सुन्न अनि आफ्नो आफ्नो रोगहरूबाट निको हुन आउँदै थिए। तर येशू प्रभु चाहिँ उठेर निर्जन ठाउँतिर लाग्नुभयो। क्वेसन आउँछ, के गर्नुभएको यो? अचम्म भयो त यो। के गर्नुभएको? के येशू प्रभु निर्दयी हुनुहुन्छ? यो त वचन सुन्नुहोस् है मजाले। के निर्दयी हुनुहुन्छ? तपाईँलाई म एक दुईवटा कुराहरू, रहस्य कुराहरू बताउन चाहन्छु र वचनलाई म अन्त्य पनि गर्न चाहन्छु।
येशूलाई मानिसको मागलाई पुरा गर्नुभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको इच्छामा रहनु चाहिँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा थियो। बुझ्नुभयो के त? येशू प्रभुलाई मानिसहरूको माग, डिमान्ड, एक्सपेक्टेसनलाई पुरा गर्नुभन्दा पनि परमेश्वरको इच्छामा रहनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा थियो, होइन? त्यो चाहिँ महत्त्वपूर्ण कुरा थियो। एउटा पोइन्ट येशू प्रभुले त्यो गर्नुभयो। अनि येशूले आफ्नो सीमिततालाई बुझ्नुभएको, राम्रोसँग बुझ्नुभएको थियो। एउटा लिमिटेसन, एउटा बाउन्डरी, यो विषयमा धेरै हामी चर्चा गर्छौँ। एउटा limitation as a human being, तपाईँ बर्नआउट हुनुहुन्छ, संसार एकदम नोइजी छ, तपाईँबाट धेरै कुरा डिमान्ड गर्छ, एक्सपेक्ट गर्छ, घर परिवारभित्र पनि तपाईँबाट धेरै डिमान्ड गर्छ। तर तपाईँ होसियारी हुनुहोस्, तपाईँ चाहिँ लिमिटेड ह्युमन बिङ हो, तपाईँले सबै कुरा गर्न सक्नुहुन्न, you cannot do it. अनि येशू प्रभुले चाहिँ यहाँनिर आएर आफ्नो मानव शरीरको लिमिटेसनलाई उहाँले बुझ्नुभयो। म यो एरियासम्म गर्न सक्छु र यहाँदेखि उता म गर्न सक्दिनँ। उसले यो लिमिटेसनलाई बुझ्यो। अनि येशूले आफ्नो सीमिततालाई राम्रोसँगले बुझ्नुभएको। येशू मानिसलाई खुसी पार्ने अभियानमा होइन, तर परमेश्वरको महिमा देखुन् भन्ने इच्छा उहाँमा थियो। मानिसलाई खुसी पार्ने यो अभियानमा येशू प्रभु हुनुहुन्न थियो। उहाँ केमा हुनुहुन्थ्यो? उहाँ चाहिँ परमेश्वरको महिमा देखुन् भन्ने इच्छामा थियो। तपाईँलाई म एउटा शक्तिशाली कुरा बताउन चाहन्छु। पुरानो करारमा दुईजना व्यक्तिहरू छन् र एकजना व्यक्तिलाई तपाईँले हेर्नुभयो भने त्यो एकजना व्यक्तिको नाम चाहिँ हो मोशा। अनि यो मोशालाई मैले एकदम उसको लिडरसिपलाई, उसको अगुवापनलाई हेर्दै जाँदाखेरि यहाँ हेर्नुहोस् न, थुप्रा पदहरू छन्। पछि गएर यो मोशाको विषयमा हामी हेर्छौँ। र यो प्रस्थानको पुस्तक 17:3 र 4 पदमा आइसकेपछि चाहिँ मैले यहाँनिर एउटा शक्तिशाली कुरा मैले पाएँ। तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोशाको विरुद्धमा गनगनाए, तपाईँले हामी हाम्रा बालबच्चा र पशुहरूलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनु भयो? तब मोशाले यसो भनी परमप्रभुलाई पुकार गरे, म यी मानिसहरूलाई के गरौँ? यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। प्रत्येक विषयमा मोशालाई इजरायलीहरूले गनगन गरेको छ, धन्यवादी भएको छैन, गन गन गरेको छ, झन् खाना खोजेको छ। तर मोशा चाहिँ त्यतिखेर के गर्यो? मोशा चाहिँ परमेश्वरको उपस्थितिमा गएको हामी पाउँछौँ। परमेश्वरको उपस्थितिमा गयो। उनी चाहिँ परमेश्वरको उपस्थितिमा गएर मोशाले यसो पनि परमप्रभु परमेश्वरलाई पुकारे, म यी मानिसहरूलाई के गरौँ? हे परमप्रभु परमेश्वर, म के गरौँ? परमप्रभु परमेश्वरतिर उसले पुकारेको हामी पाउँछौँ, होइन? मोशाले प्रत्येक मानिसको आवश्यकतालाई पुरा गर्न परमेश्वरको उपस्थिति उसले खोजेको हामी पाउँछौँ। उसले उपस्थिति खोजेको छ। हेर्नुहोस्, मानिसहरूको प्रत्येक डिमान्ड पुरा गर्नुभन्दा पहिला हामी चाहिँ परमेश्वरको उपस्थितिमा जानुपर्ने रहेछ। अनि प्रस्थानको पुस्तक 17:3 र 4 पदले त्यो बताउँदछ। अनि भजन सङ्ग्रह 27:4 पदमा तपाईँले हेर्नु भने त्यहाँ अर्को व्यक्तिको नाम तपाईँले पाउनुहुन्छ, ऊ चाहिँ दाउद। अनि सबै कुराहरू छोडी एउटै कुरा दाउद राजाले खोजेका छन्, अनि सिर्फ परमेश्वरको सुन्दरतालाई हेर्न पाऊँ भनेर उसले भनेको छ। हेर्नुहोस् न, भजन सङ्ग्रह 27:4 पदले भन्दछ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। राजाकोमा के कुराको कमी थियो, होइन? सुनमा सुन, श्रीमतीमा श्रीमती, घर गाडी, के कुराको कमी हुन्छ राजालाई? तर ती सबै कुराहरूलाई छोडेर उसले एउटै कुरालाई खोजेको छ, त्यो चाहिँ परमेश्वरको उपस्थितिलाई खोजेको छ। अनि येशू प्रभुले त्यो गर्नुभएको छ। यो भिडमा खुसी पार्नु, मलाई भिडमा म सेवा गर्नु, बिजी रहनु, दिन प्रतिदिन म बनाउट हुनु, म ड्रेन हुनु, म थाक्नु, म गर्नु, सीमितभन्दा बाहिर जानु, यो कुराहरूलाई छोडेर उनी चाहिँ येशू प्रभुको उपस्थितिमा गएको छ।
र अब हामी यसलाई एप्लिकेसनको पार्टहरूमा हेर्छौँ, यसलाई हाम्रो जीवनमा लागू गर्नेछौँ। आज हामी धेरै जसो असल काम, परमेश्वरकै कामहरू गरिरहेका हुन्छौँ, हामी व्यस्त हुन्छौँ, धेरै जसो व्यस्त हुन्छौँ, होइन? मण्डली आउँछौँ, प्रार्थना गर्छौँ, अरूहरूलाई सहयोग गर्छौँ, अति असल कुराहरू, गिटारहरू बजाउँछौँ, गीतहरू गाउँछौँ, बडो दामी कुराहरू, यो सबै कुरामा हामी बिजी हुन्छौँ, आफ्नो काममा बिजी हुन्छौँ, धेरै ठाउँमा बिजी हुन्छौँ। अनि मण्डलीको पास्टर हो भने परको कुराहरू देख्छ, हो we can do, we buy a church, हामी चर्चलाई चर्च किन्छौँ, यस्तो गर्छौँ, उस्तो गर्छौँ, परको कुरा, भविष्यको कुराहरू हामी सोची पठाउँछौँ। तर ती सबै कुराहरूलाई एकछिन पज गरेर तपाईँको हातैमा अगाडि अगाडि बसेर के तपाईँ परमेश्वरको उपस्थितिमा जानुभएको छ? के तपाईँ एकैछिन अडिएर साँच्चै प्रार्थना गर्नुभएको छ? म विशेष गरी यो म्युजिक वर्सिप टिममा रहनेहरूले कति धेरै वर्क हार्ड गर्नुपर्छ, सो गुड, होइन? म यस्तो गाउँछु, उस्तो गर्छु, उस्तो गर्छु, तयारी गर्नुहुन्छ, प्रिपेरेसन, धेरै व्यस्त, हप्तौँभरि तपाईँ व्यस्त हुनुहुन्छ प्रभुको सेवाको निम्ति, असल कुराहरू। तर एकैछिन अडिएर तपाईँ प्रभुको उपस्थितिमा जानुभएको छ? किनभने त्यहाँनिर मात्र परमेश्वरको अचम्म र अद्भुतको काम छ। अचम्म र अद्भुतको काम त्यहाँबाट हुन्छ। जब मोसा एकान्तमा परमेश्वरसँग भेट्नको निम्ति जान्थ्यो, आम्ने सामने बातचित गर्दथ्यो, अनि त्यो उपाय लिएर इजरायलीहरूलाई भनिदिँदथ्यो, अनि इजरायलीहरूले मागेको माग पुरा हुन्थ्यो, अनि उनीहरूले परमेश्वरको महिमालाई देख्दथ्यो, परमेश्वरको महिमालाई देख्दथ्यो। हेर्नु न, हामी धेरै व्यस्त हुन्छौँ आफ्नो काममा, आफ्नो छोराछोरी, मेरो छोराछोरी, मेरो बुढा, यहाँ त्यहाँ, घरमा बिहानदेखि बेलुकासम्म लन्ड्री गर्नुपर्ने, सफा गर्नुपर्ने, खानेकुरा कुक गर्नुपर्ने, काममा जानुपर्ने, रुपियाँ पैसा यसरी बिल तिर्नुपर्ने, यो सबै किसिमको संसारमा डिमान्ड छ। क्याटिक छ संसार, भिड छ संसार, बिजी छ संसार। तर त्यो बिजीमा पनि तपाईँले के एकैछिन छोडेर, होइन, म थाकेँ, I need to take rest भनेर के प्रभुको उपस्थितिमा तपाईँ जानुभएको छ? आज म तपाईँलाई एक दुईवटा शक्तिशाली कुरा अन्त्यमा बताउन चाहन्छु। मानिसहरूले आफूलाई रिफ्रेस हुनुको निम्ति, होइन, विभिन्न ठाउँमा एक्सप्लोर गर्छन्, घुम्न जान्छन्, कति असल कुराहरू आफूलाई रिफ्रेस गर्नुको निम्ति। तर म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले यो संसारको केअटिकलाई छोडेर, अस्तव्यस्त संसारलाई एकैछिन बिर्सेर तपाईँ एकान्तमा परमेश्वरसँग समय बिताउनुहुन्छ, अनि मात्रै तपाईँलाई भित्रैबाट उहाँले ताजगीकरण बनाउनु हुनेछ, भित्रैबाट तपाईँलाई बलवान बनाउनु हुनेछ। त्यो हो परमेश्वर, हाम्रो परमेश्वर त्यो चाहनुहुन्छ, तपाईँ रेस्ट गरेको, तपाईँ रिन्यू भएको, अनि परमेश्वरको उपस्थितिमा रमाएको त्यो चाहन्छ। अनि मात्रै तपाईँले असल काम गर्न सक्नुहुन्छ। म एउटा स्टेटमेन्ट भन्न चाहन्छु, it's very powerful. It's not about what you are doing, होइन, every day, but is about being in the presence of God. तपाईँले के गर्नुहुन्छ दिनभरि, के काम गर्नुहुन्छ, त्यो धेरै महत्त्वपूर्ण कुरा होइन, तर तपाईँ कसको उपस्थितिमा बस्नुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। तर अहिले विडम्बनाको कुरा के छ भने, मैले यति काम गरेँ भने, मैले यति पर्फर्म गरेँ भने, यसरी काम गर्ने भने चाहिँ मैले फलाना ठाउँबाट म एप्रुभ लिन्छु होला, मान्छे खुसी पार्ने पक्षमा हामी छौँ। That also good, तर त्यो होइन। तर तपाईँ र हामी चाहिँ प्रभुको उपस्थितिमा रहनुपर्छ, अनि मात्रै अरू कामहरू हामीले बढाउनु पर्दछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर बुवा, हामी प्रार्थना गर्छौँ तपाईँ हाम्रो साथमा रहनुभएको लागि। Thank you O Father.